Good afternoon, everyone. I am so happy here. एकदम खुसी लागिरहेको छ। पक्कै पनि खासमा भन्दा पनि यो फुटबल एउटा कल्चर र एउटा इन्भाइरोमेन्ट एकदमै राम्रो छ यहाँ। र यसमा चाहिँ मैले खास भन्दाखेरि चाहिँ म आफै पनि यो आफ्नो एउटा यो बच्चाहरूलाई देख्दाखेरि एकदमै एक्साइटेड, एकदम खुसी पनि लागिरहेको छ। र मलाई एउटा कुरा चाहिँ यहाँ आज एकदमै के कुरा गर्न चाहन्छु भने हामी नेपालमा एउटा गाउँठाउँमा पनि यस्तो खालको इन्भाइरोमेन्ट, यस्तो खालको इभेन्ट यो तरिकाले एउटा म्यानेजमेन्ट टिमबाट चाहिँ जुन अर्गनाइज भइरहेको छ, पक्कै पनि यो लेभलदेखि हामी ग्रासरुटदेखि नै यो फुटबललाई फोकस गरेर जुन नेसनल लेभलसम्म जाने एउटा योजना बनाइरहेको छ, यसले गर्दाखेरि हाम्रो खेल जीवनमा र एउटा बच्चाहरूको डिसिप्लिनदेखि हरेक कुराले गर्दाखेरि चाहिँ हामी राष्ट्रिय लेभलसम्म पुग्ने खालको एउटा यो ग्रासरुट लेभलको प्रोग्रामलाई चाहिँ एकदमै अर्गनाइज टिमलाई thank you so much भन्न चाहन्छु। म पनि आफ्नो यही लेभलदेखि नै यो स्थानमा आइपुग्दाखेरि चाहिँ म स्कुल लेभलदेखि हरेक क्लबदेखि एउटा नेसनल लेभलसम्म म पुगेको थिएँ। र अहिले आएर चाहिँ म रिटायर भइसके पनि मैले आफ्नो तरिकाले एउटा एकाडेमी सञ्चालन गर्दै थिएँ र गर्दैछु। र मेरो बच्चाहरू पनि यहाँ आइरहेको छ पार्टिसिपेट गर्नलाई। र जति पनि यहाँ पार्टिसिपेट हुने टिमलाई चाहिँ बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु फर्स्टमा। र यसमा चाहिँ हार जित भन्दा पनि हाम्रो यो एउटा जुन नेपाली फुटबलको लागि चाहिँ एउटा ग्रासरुट लेभलदेखि नै अर्गनाइज गर्नुपर्छ भन्ने एउटा यो उदाहरण पनि हो जस्तो लाग्छ मलाई। र यस्तो यस्तो इभेन्टहरू चाहिँ हरेक ठाउँमा चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई। मेन कुरा चाहिँ हाम्रो यो अर्गनाइज टिमले जुन यो अर्गनाइज गर्नु भइरहेको छ हाम्रो बालबच्चाहरूलाई चाहिँ यसरी गेमको लागि एकदमै खुसी लागिरहेको छ। र सबै टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। Thank you.